हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि तपाईँहरूलाई थाहा छँदैछ म आज चाहिँ कहाँ छु भनेर। हिजो मामालाको माम बिरामी भएर हामी तल गौचरण गएर आएर हामी चाहिँ आज मामालामै छौँ। अनि यो चाहिँ हाम्रो मामालाको भ्यू रहेको छ। यता चाहिँ हिमाल देखिन्थ्यो, आज चाहिँ हिमाल देखिएन किनकि हुस्से के भन्छ कुहिरो लागिरहेको छ। अनि यता हाम्रो मामको बाख्रा, अनि यता हाम्रो ठुलोआमाको छोराले चाहिँ घाँस ल्याइसकेको छ। अनि म चाहिँ घर जानुलाई रेडी भइसकेको हो। अनि मामको पाली यो, अनि यो घर, अनि यता केरा पनि फलिरहेको छ। के गर्नुभएको छ आमा?
म चाहिँ यहाँ आमाको लुगा धोएको नि छोरी।
आमाको लुगा धुनुभएको अरे, उहाँ चाहिँ भोलि जानुहुन्छ अनि हामी चाहिँ आज नै जान आँटेको हो। यो चाहिँ हाम्रो मामको सिमी बारी हो होइन। अनि यहाँ चाहिँ अलैँची रोप्नु भएको छ, यसपालै रोप्नु भएको। अनि यता चाहिँ पोहोर रोप्नु भएको, त्यहाँ पनि सिमी रोप्नु भएको छ बिच बिचमा। गाइस यहाँ मामालाबाट हामी चाहिँ उकालो लागिसक्यौँ। मामको अलैँची बारी चाहिँ धेरै छ। अनि यता चाहिँ भेन्टा पनि छ। अलैँची चाहिँ गराइ पछि राम्रो छ छन चाहिँ। यता चाहिँ ढुङ्गा काट्नु भएको थियो। अनि यता यो चाहिँ गोदावरी फुल फुलिसकेछ। यता बाख्राले खाने घाँस, यहीँ सिमी छ, यहीँ के भन्छ अलैँची, अनि यहीँ यो फुलतरुल, त्यहाँ नेपाल डाँडा। अनि यताको चाहिँ हाम्रो ठुलिआमाकै घुर्यानमा इस्कुस कत्रो कत्रो छ। यो चाहिँ खतरा रहेछ हौ। यता हाम्रो बहिनी है साथीहरू, त्यो चाहिँ शीतल टार। अनि त्यहाँ माथि झर्ना, त्यो झर्ना त देखेन आज। यता अब खाताम्चा, अनि यता अब सबके घाम नलागेपछि त्यस्तो त देख्छ। यहाँ माथि चाहिँ बैदार भन्ज्याङ, घाम चाहिँ यहाँबाट लागिरहेको छ ऊ। अनि यता चाहिँ हाम्रो मामाको घर हो। अनि छ्यामा चाहिँ जाँदै हुन्छ यताउता। यो चाहिँ हाम्रो मामालाई चाहिँ त्यहाँबाट ऊ त्यो डाँडाबाट तलतिर हो। हामी चाहिँ यहाँ आइसक्यौँ। आज चाहिँ घामै लागेको छैन हौ। अनि यता चाहिँ चौतारा रहेको छ, यो चाहिँ हाम्रो तामाङ जातिको हो। अनि यो चाहिँ देउराली। अब चाहिँ हामी बैदार भन्ज्याङ प्रवेश गर्न आँटिरहेको छौँ। देउराली यता उँधो गयो भने दिङ्ला पुग्छ, उँभो गयो भने बैदार भन्ज्याङ, अनि यताबाट यता गयो भने चाहिँ हाम्रो मामालाई। बल्ल अलिक तातो घाम लाग्यो, अलिक तातो घाम लाग्यो है। हामी चाहिँ बैदार भन्ज्याङ प्रवेश गर्न आँटिरहेको छौँ। यो चाहिँ लहरे माने। अनि यता उताबाट पनि रोड छ, उँभोबाट पनि रोड छ। अनि त्यहाँ माथि चाहिँ गुम्बा, श्री सगरमाथा रिङजिन छोलिङ गुम्बा, सरानन्द नगरपालिका 8, रातमाटे डाँडा, बैदार भन्ज्याङ, भोजपुर। यो चाहिँ हाम्रो गुम्बा रहेको छ। यताबाट कस्तो राम्रो के त्यो म्युजिक भिडियोतिर देखिन्छ नि त्यस्तै त्यस्तै के छेउ र यता साइड साइडमा चाहिँ यस्तो राम्रो लुङदारहरू रहेछ होइन। अनि त्यहाँ गुम्बा छ। चौर पनि कत्रो बडा त नि, यो नि त तरिका। साथीहरू हामी चाहिँ गुम्बा छोडेर गइसकेको छौँ। अब चाहिँ हामी जुन हामी बैदार भन्ज्याङ मेन बैदार भन्ज्याङ देखाएको छु। मेरो लागि चाहिँ मेन हो, तपाईँहरूको लागि त यो पुरै एरिया मेन होला नि। हाम्रो लागि चाहिँ यतापट्टि चाहिँ मलाई चाहिँ पहिलादेखि मामालाई आउँदादेखि नै यता चाहिँ मेन जस्तो लाग्छ क्या मलाई चाहिँ। यता गेटबाट नछिरी म यता साइडबाट छिरेँ, किनकि यता चाहिँ गेट चाहिँ बनाउनु चाहिँ बनाएको रहेछ, त्यो पनि यस्तो भएर। अनि यता चाहिँ लक्कडी, अहिले चाहिँ खुब लक्कडीको राम्रै छ चर्चा, छ्यामा अगाडि अगाडि हुन्छ। अनि त्यहाँ माथि पनि गुम्बा निर्माण हुँदैछ। अनि यो चाहिँ हाम्रो मेन बैदार भन्ज्याङ हो। गाइस मेन बैदार भन्ज्याङ आइपुग्यो। यो चाहिँ मेन बैदार भन्ज्याङ मेरो लागि चाहिँ है। भन्ज्याङको सबैभन्दा मनपर्ने घर चाहिँ मेरो यही हो है। कस्तो राम्रो छ क्या, डिजाइन पनि कति राम्रो छ। झन् उता बाहिरबाट हेर्नुपर्छ कस्तो राम्रो देखिन्छ। अनि हेली चाहिँ अहिले चाहिँ कता गएको नि। अनि यहाँ साइड साइडमा चाहिँ गुराँसको रुखहरू छ। सबैभन्दा बेस्ट घर मेरो लागि चाहिँ। यता ए घाम लागेछ, त्यो के हो घाम लागेको डाँडा छ्यामा? ऊ सिँगाने सिँगाने डाँडा अरे, उँभो तलखर्का। अनि यताको नि राम्रो छ है बस्ती चाहिँ। यताबाट हेर्नु न घर कति राम्रो छ यो। यहाँ छेउमा गुराँसको रुख, गुराँस पनि फुल्नलाई अब सुरु हुनु आँटेछ।
मतलब सानो सानो कोपिला यत्रो यत्रो त्यो डल्ला डल्ला बसेछ। अनि यता पनि रहेको छ। यता चाहिँ ढलान भएको छ हाम्रोतिर जस्तै। यहाँ माथि चाहिँ यस्तो राम्रो छ क्या फेरि। अनि यताउता चाहिँ आज चाहिँ सब घाम नलागेर यस्तो देखिरहेको छ। अनि हामी चाहिँ त्यहाँबाट यताबाट यता जाने हो, अनि त्यहाँदेखि जङ्गलै जङ्गल जाने हो। साथीहरू पहिलादेखि हामी चाहिँ मामा आउँदाखेरि यहाँभित्रबाट आउँथ्यौँ कि, अनि सबैजना दाजुभाइहरू आएर यहाँभित्र गर्दै कराउँथ्यो, अनि कत्रो थर्किन्थ्यो क्या। यहाँ चाहिँ सबै भगवान्हरूको मात्रै उयो छ। अनि यस्तो छ। अनि हामी कति कराउँथ्यौँ क्या यहाँभित्र छिरेर। अनि यता चाहिँ छोड्थेन, यता चाहिँ यस्तो छ। अनि यता लहरे माने। अनि यो घर पनि सेकेन्ड अप्सनमा चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। यताउता चाहिँ घाम लाग्यो, यता चाहिँ लागेको छैन, सरर हावा आइरहेछ। अनि यता लहरे माने, यहाँ पनि छोड्दैन। अनि यहाँ माथि भर्खर लगाएको रहेछ। पहिलाको गुम्बा हो क्या यो चाहिँ, देछेन गुम्बा कि मालिङ बेतर भन्ने यता। अनि यो पनि राम्रो देखिन्छ नयाँमा चाहिँ, अहिले पनि राम्रै छ छन चाहिँ। धन्दो मान्छे चाहिँ के भन रहेछ के को। यो कता जाने रोड हो मलाई थाहा भएन। यताबाट चाहिँ यहाँ माथि जान्छ, हाम्रो घर जाने बाटो चाहिँ यता हो। बाई बाई बजार भन्ज्याङ। साँच्चै बुढी हजुरआमाको भन्दा बढी भइरहेछ। तर यो हुन पनि अलिक अब मार्गी लागिरहेको छ, त्यही भएर पनि हो कि शान्तिश्री परियारले मलाई खुब मुहानी मन्तारै लाएर गयो नि त, मार्गी लागेर। सोह्रै अर्को भएको थियो, अझै अलिक खुलिएको मात्रै हो। नाकबाट सिँगान त्यस्तै, घाँटी त्यस्तै भएर थियो, अझै पनि आउँदैछ आउन चाहिँ। यहाँ पर चाहिँ के भइरहेको छ भने गाडी लडेको जस्तो देख्दैछु अन्दाजमा चाहिँ। गाइस केही पनि भएको रहेन, म चाहिँ तर्सेर भनेको टिपर पो लडिरहेको रहेछ क्या हो, टिपर त लडिरहेको रहेछ त।
बनाइहाल्छ नि कि त्यत्तिकै कुरा हो।
गाइस
अघि बिहान काका, बिहान त्यो 3:30 3:40 45 लगभग त्यस्तै भएको थियो।
के छ यो भित्र सामान?
टुटफुट भइहाल्छ नि, म पनि यही भन्छु।
गाडी त बनिहाल्छ नि, त्यही त हो नि, जहाँ
तर एकचोटि मेरो गाडी पल्टिँदाखेरि म साउ हो, म ढलेछु आधी घन्टा एक घन्टा त।
यस्तो ढङ्ग रहेछ अनि पल्टिरहेको रहेछ। म सुरुमा त के पो यस्तो यस्तो भइरहेको रहेछ भन्दा थियो भने यस्तो टिपर पो लडिरहेको रहेछ। त्यहाँभित्र पो नि त कहाँको सामान लिएको हो भने अलिक होसियार भएर चलाउनु होला, बाटोघाटो अब यस्तै छ। गाइस जङ्गल कटेर हामी चाहिँ ठ्याक्कसँग पातले गाउँ आइपुग्यौँ। यो चाहिँ पातले गाउँको छोड्तेन। अनि यता मेमेको घर, अनि यता गुम्बा, यता गुम्बा, यहाँ पनि छोर्तेन छ। यता पोखरी पनि रहेछ। ए गाइस मामहरूको यहाँ यही साग,
रिसाउँछ हौ अब
अनि यता मसिनो।
साग खानु भएर हाल्नु भएको क्या, साग चाहिँ धेरै बाक्लो हाल्नु भएछ नि, धेरै बाक्लो भयो, झुसो अलिक फालिदिनु पऱ्यो नि।
त्यही त। यहाँ मामकोबाट हामी चाहिँ बाटो लागिसक्यौँ।
हुन्छ
अलिक तातो तातो रहेछ बाहिर चाहिँ।
हुन्छ।
घर कस्तो राम्रो छ। घाम नलागेर म चाहिँ यस्तो यो तरिकामा हिँडिरहेको थिएँ होइन, अनि त्यहाँ मामाहरूकोमा बस्दा पनि चिसो चिसो भयो, अनि मैले जम्पर लाएर यस्तो हिँडिरहेको थिएँ। अब हामी चाहिँ यहाँबाट टुई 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 जान्छौँ। गएन भने चाहिँ आज बिहिबारको दिन खोइ। यता चाहिँ यस्तो छ, यता रोड अनि यता उता चाहिँ बारी पिँडालुहरू रहेछ। अनि बस्तु यताको बस्तीहरू यस्तो रहेछ।
यता ब्रोइलर पाल्नु भएको छ क्या हो। यता घरहरू यस्तो। मैले रेस्पेक्ट गरेपछि त मलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो नि त, मैले माया गरेपछि मलाई पनि रिटर्नमा माया आउनु पऱ्यो होइन। अनि म चाहिँ रेस्पेक्ट गर्ने, अनि तिमीहरू चाहिँ के मेरो कुरा काट्दै काट्दै पछि पछि हिँड्ने? ह्याँ कस्तो त थोप्रा र चोप्रा प्रियङ्का चोपडा तिमीलाई भने बहिनी, मलाई होइन, म त राम्री छु। यताबाट रोड आयौँ अनि यस्तो भिड, अनि यही भेन्टा, अनि यता रोड बाटो यतै हो। साथीहरू हामी चाहिँ बिच बाटोमा आइसकेका छौँ। अझै पनि मेरो भिडियोमा लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, अनि अब के भन्नु कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हान्नु होला होइन। अब यो मगन्तेले कति मागेको कति भनेको चाहिँ नभन्नु होला, गर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। नयाँ आउनुहुनेहरूले चाहिँ सब्सक्राइब गर्नु होला होइन। यताको देख्न सक्नुहुन्छ, ऊ त्यो पर चाहिँ हाम्रो मामालाई हो, त्यहाँ पनि यस्तो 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 घाम लागौँ कि नलागौँ कि गरेर छ नि। त्यहाँदेखि मौसम चाहिँ चिसो चिसो छ के, कस्तो जाडो जाडोवाला छ नि। यता चाहिँ सबै सिमी नै सिमी रोप्नु भएको छ, सिमी पनि पाक्नु पाक्नु आँटेको रहेछ। यताउता चाहिँ साम्पाङ, यताउता बिहिबारे त्यहाँ पर छ। हामी भर्खर यहाँ आइपुगेको छौँ, यत्रो घुमेर जानुपर्ने। गाइस यता त अलैँचीमा हेर्नुहोस् त, मल लाएर यसरी माटोले पुरिदिनु भएछ बाजेहरूले। अलैँचीको झ्याङ पनि ठुलो ठुलो रहेछ, बाक्लो भएर नि होला चिसै रहेछ माटो पनि। यता उँभो पनि रहेछ, यता फुल रोप्नु भएको छ।
सुँगुरले तारा काटेर नानी।
ए
दाजु कता जानुभयो? हजुर।
त्यो साग देख्न सक्नुहुन्छ।
कता जानुभयो?
अनि म्याम त्यो साग चाहिँ कत्रो कत्रो साग, साग कत्रो हजुर। ए यता अलैँचीमा कति मजाले माटो हालिदिनु भएछ। पारी चाहिँ म के अरे पातल, यस्तो भिडियो त राम्रो आउँदैन त्यही पनि। गाइस ऊ बोया पर बिहिबारे जानुपर्ने, ऊ पर छ्यामा यताबाट यता निस्केर त्यो डाँडा कटेर जानुपर्ने। गाइस सेकेन्ड झर्ना, यो चाहिँ हाम्रो सेकेन्डमै पर्छ भनौँ न, परको चाहिँ फर्स्टको हो। अनि यता आउँदा पनि राम्रो छ, किनकि यता आउँदाको चाहिँ म देखाउन सक्दिनँ, कत्रो भिड छ नि। देख्नु हो कत्रो भिड छ यता उँधो। अनि त्यहाँबाट यहाँ पर छ सबैभन्दा ठुलो झर्ना चाहिँ हाम्रो, ठुलो त नभनौँ जे भए पनि हाम्रो बोयाको चाहिँ ठुलो हो। अहिले त पानी सुकेर सानै भइसकेको छ। पर्यटकको घुम्न आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यही बाखरको झर्नामा आउनु होला। अहिले त रोड पनि ठिक ठिकै छ, आउनु होला हाम्रो बोयाको बाखरको टाइगर 2 झर्ना हो यो चाहिँ, यहाँ पर छ। अनि यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढुङ्गा काटेको थियो पहिला, मतलब लामा अक्षरले लेखिन्छ अनि त्यो चाहिँ ढुङ्गा काटेको भन्छ। अनि त्यहाँदेखि यता उँभो चाहिँ यस्तो भिड छ। अनि यता उँधो खोला बगिरहेको छ। अनि छ्यामा अगाडि अगाडि हिँडिरहनु भएको छ। गाइस झर्ना आइसक्यो, बाटो चाहिँ यताबाट छ, यताको बाटो चाहिँ त्यति नचलाउँदो रहेछ, सिस्नो। यहाँ यस्तरी समात्ने, यस्तरी रिस उठ्छ भने यस्तो छ बाटो। वा यता यस्तो, यता चाहिँ यस्तो रहेछ। यता देख्न सक्नुहुन्छ यस्तो झर्ना छ। यता बस्ने ठाउँ थियो, अलिक घारी घारी नै रहेछ, तर राम्रै छ यतिको। यता बस्नलाई यस्तो छ। गाई झर्ना आज पनि पानी चाहिँ म आइरहेछ। अब चिसो लागिरहेको थियो। हेर्नु न, मलाई त गाइस घुम्न आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो झर्नामा आउनु होला, राम्रो छ, धेरै धेरै राम्रो छ। यतिको हिउँदामा पनि यतिको झर्ना भनेको राम्रै हो। त्यहाँ छेउमा चाहिँ हल्का हल्का आइरहेको छ त्यहाँको मिठो हावा चाहिँ, तर खोकी लागेकोलाई चाहिँ भरे साह्रो बनाउँछ होला। गाइस, त्यो उतापट्टिको लामो झर्ना चाहिँ यस्तो लामो छ, त्यहाँ देख्न सक्नुहुन्छ कति लामो पो छ त त्यो भिर त। यता चाहिँ यस्तो लडिरहेको छ, बाटो चाहिँ राम्रै छ। यहाँ चाहिँ देवी थान छ, अनि यो चाहिँ बालुवा लिएको रहेछ, राम्रो रहेछ, के को लागि लिएको हो। अनि यो बाटो चाहिँ मलाई कस्तो राम्रो लाग्छ कि, सधैँ तपाईँहरूलाई राम्रो भन्ने मात्रै त हो नि मेरो काम। अनि यता पनि छ खोला चाहिँ, बर्खा लागेपछि मात्रै हो ठुलो पानी, अब सुक्दै जान्छ। पानी छुनु भने डर लाग्छ, हिँड्नु न। नहुने भनेको केही छैन, यही बारीमा मौरी पनि यही छ, अनि त्यही माथितिर अलैँची पनि छ। फेरि पानीको चाहिँ प्रशस्त है हाम्रो पातलको ठाउँ चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ अम्लिसो पनि यही छ। त्यही त सब गर्नु चाहिँ पऱ्यो क्या, अल्छी चाहिँ मान्नु भएन। अब मलाई त नभन्नु है फेरि, मेरो काम चाहिँ सल्लाह दिने मात्रै हो नि फेरि। अनि यहाँ किबी पनि देख्न सक्नुहुन्छ। घरमा गर्ने मान्छे भनेको चाहिँ एकजना मेमे हुनुहुन्छ अनि माम हुनुहुन्छ। किबी हेर्नुहोस् यहाँ किबी, यहीँ किबी फलाउनु भएको छ, थोरै छैन फेरि। आमा देख्नुभयो त्यहाँ भिडियोमा त देख्नुभयो किबी सब। आम्मामा, राम्रो छ है यो। यो चाहिँ हाम्रो छोर माने नै है, माने छ होइन, यो चाहिँ पातालमा हो। अनि यता बस्ती यस्तो छ। साथीहरू अझै पनि मेरो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, अनि सेयर पनि गर्नुहोला। भिडियो मन परेमा, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हान्नुहोला। छ्यामा चाहिँ अब यहाँबाट उँभो उकालो जानुहुन्छ, म चाहिँ घुम्दै घुम्दै रोटै रोट उता जान्छु। साथीहरू म चाहिँ झिङ्गाने वन कट्नु कट्नु आँटिसकेँ होइन, यो रोटै रोट घुम्दै घुम्दै आएको। हिँड्दै हिँड्दै आउनु पनि एक चाहिँ रमाइलो हो, तर अलिक चिसो भएर मेरो हात चाहिँ कस्तो गङ्ग्रेको जस्तो भइरहेछ कि, कस्तो चिसो चिसो छ नि त। गाइस जङ्गल चाहिँ काटिसकेँ, अब घले गाउँ छिरिसकेँ म। यता पनि अलैँची चाहिँ राम्रै रहेछ भनौँ न, मैले देख्दा चाहिँ राम्रै लाग्यो। अनि यता रोटै रोड जाँदैछु म चाहिँ। त्यो पारि चत्तल भयो, यताउता चाहिँ हाम्रो घले गाउँ, बिहिबारेको डाँडा त्यहाँ। यता कुकुर आउँदै हुनुहुन्छ। चाहिँ बिहिबारे आइसकेको छु। अनि मेरो पसलको भिडभाड हेर्न सक्नुहुन्छ। चटपटे दिनु न। आज चाहिँ बिहिबारको दिन रहेको थियो। यता यस्तो देखिरहेको छ, यता यस्तो छ, यताको चहल पहल यस्तै छ। अनि हाम्रो पसल यस्तो छ, यता चटपटेवाला। साथीहरू आजको लागि चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अब भेटौँ अर्को भ्लगमा। Bye bye.